यो नयाँ वृन्दावन गौशाला धामको आज गौ प्रतिमा अनावरण अनि त्यहाँबाट फुलको होलीको लागि आउनुभएको समस्त भक्तजनहरूको साथमा यहाँ हुनुहुन्छ। हामी सबैजना आज फुलको होली सबैजनालाई ह्याप्पी होली भन्न चाहन्छौँ फुलको होलीको।
जय श्री राधे राधे, ह्याप्पी होली। सम्पूर्ण जो जसले हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूलाई चाहिँ 2080 सालको होली पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामी नयाँ वृन्दावन गौशाला भजन मण्डलीका टिम, हाम्रा आदरणीय गुरु हुनुहुन्छ विकास निरौला।
गुरु त होइन, गुरु भगवान्। र हामी यसरी आनन्द लिइरहेछौँ। यहाँ दिपेन्द्र दाजु पनि हुनुहुन्छ। नयाँ वृन्दावन गौशाला धामको बारेमा केही भनिदिनु।
शुभकामना।
यो नयाँ वृन्दावन गौशाला धाममा चाहिँ आज विशेष गरी अब शिक्षा धार्मिक सभा आज चाहिँ हाम्रो निर्वाचन आयुक्त, प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको हस्तकमलबाट आज यहाँ गाईको अनावरण पनि भएको छ र आज गाईको अनावरण भइसकेको अवस्था छ र अहिले दिनेश कुमार थपलियाजी प्रमुख आयुक्तज्यू चाहिँ।
दृष्टिहरू लगाइयो, तर त्यो चिजलाई हामीले चिराफारा गऱ्यौँ र त्यो चिजमा हामीलाई सहयोग दिनका लागि नगरपालिकामा तत्कालीन अवस्थामा कार्यरत रहनुहुने केही प्राविधिकहरूले सहयोग गर्नुभयो। भित्री रूपमा हामी ती व्यक्तिहरूलाई बिर्सिन पक्कै पनि हुँदैन। वीरेन्द्र नेवाङ, खड्गकुमार बस्नेत अनि रोशनी कार्की लगायतका प्राविधिकहरूले हामीलाई गाईको प्रतिमा निर्माण गर्ने क्रममा निकै राम्रो भूमिका खेल्नुभयो। र त्यसै गरी लेखामा रहनुहुने, लेखा शाखामा रहनुहुने, प्राविधिक कुराहरूलाई प्रष्ट बनाउनुहुने र आर्थिक कुरालाई विनियोजन गर्दै गर्दा कुन कुन कुरा अप्ठ्यारो पाटाहरू पर्छन् कि पर्दैन भनेर दिशानिर्देश गर्नुहुने पुण्य ढकाल लगायतका टिमले पनि हामीलाई ठुलो सहयोग गर्नुभयो। र यहाँलाई थाहा छ, अन्तिम चरणमा त यस्तो अवस्था भयो, यस्तोसम्म प्रमुख प्रशासकीय अधिकृत आउनुभयो कि भुक्तानी दिन्छु दिन्छु भन्ने तर अड्काको अड्काइ गर्ने, भुक्तानी दिन्छु भन्ने तर हलो अड्काको अड्काइ गर्ने। अन्तिम दिन पनि, अन्तिम समय पनि ल गुरुको काम त म गरेरै जान्छु, गरिहालेँ, गरिसकेँ भनेर हिँडेका मान्छेहरूले हामीलाई झन्डै चुर्लुममा डुबाए। नियत खोटो भइसकेपछि कसैको केही लाग्दैन। तर पछिल्लो चरणमा आउनुभएको कार्यकारी अधिकृत अम्बिका प्रसाद चौलागाईज्यूले त्यसलाई सहजीकरण गर्नुभयो। मेयर साहबले अघि भनिसक्नुभयो, सार्वजनिक सुनवाई गरियो, सबैलाई भेला पारियो र उक्त योजनाको फरफारक लिन हामी सफल भयौँ। नियत खराब भइसकेपछि कसैको केही लाग्दैन। केही व्यक्तिहरू नियतवश हामीलाई पछि पार्न लागि परेका पनि हुन्। नाम नभनौँ, पक्कै पनि मेरो आवाज सुनेर बसेका होला। नयाँ वृन्दावन गौशालालाई कुदृष्टि लगाउँदै गर्दा तिम्रो भविष्य समुज्जल उज्जवल बनोस्। नयाँ वृन्दावन गौशाला मात्र होइन, सुन्दर रैँचालाई पनि कुदृष्टि लाउने चेष्टा गर्यो भने तिम्रो भविष्य डामाडोल होला। यति चाहिँ पक्कै पनि हामी सूचना गर्न चाहन्छौँ, सुसूचित पनि गर्न चाहन्छौँ। नयाँ वृन्दावन गौशालालाई कुदृष्टि लाउने कुरा त परै जाओस्, सुन्दर रैँचालाई पनि कुदृष्टि लाउने अधिकार कसैलाई छैन, त्यो काम कसैले पनि नगर्नु होला। यो शरीर रहेसम्म र भगवानको साथ रहेसम्म हामी नयाँ वृन्दावन गौशाला बनाउने कुरा मात्रै होइन, समग्र सुन्दर रैँचा बनाउने अभियानमा छौँ। तसर्थ यहाँहरूको साथ सहयोग र हौसला हमेसा रहिरहनेछ भन्ने कुरा अपेक्षा गर्छौँ। अन्तमा पुनः अतिथिको आसन ग्रहणलाई गर्न चाहेँ। हाम्रो यस क्षेत्रका वरिष्ठ समाजसेवी र यस संस्थाका पूर्व कोषाध्यक्ष विजय पौडेलज्यूलाई मैले देखिरहेको छु। कृपया हजुर हुनुहुन्छ भने व्यास मञ्चमा आइदिनु हुनका लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। हालाकि उहाँ अहिले काठमाडौँ बस्न थाल्नुभएको छ, प्रायः बसोबास उहाँको काठमाडौँ हुन थालेको छ। यो संस्थालाई अहिले कम कम समय दिँदै हुनुहुन्छ र पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर अहिले आइपुग्नु भएको छ। कृपया हजुर हुनुहुन्छ भने विजय पौडेलज्यूलाई हामी मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। र अब हामी अन्तिम समयमा आइपुगेका छौँ। अहिले मैले एकजना प्राविधिक भाइलाई सम्मान गर्ने कुरा भनेको थिएँ। हाम्रो इन्जिनियर विशाल सुवेदीज्यूलाई उहाँ उपस्थित भइसक्नु भएको छ। म पुनः प्रमुख अतिथिज्यूलाई दुःख दिन चाहेँ, यो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हेर्दा नपत्याउँदो, हेर्दा विश्वास नगर्ने, धेरैले आँट गर्न नसकेको काम विशाल सुवेदीज्यूले गरेर देखाइदिनु भएको छ। हामी भाइको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। धेरैजनाले रामुको गाईको नक्सा बनाउनको लागि धेरैजनाले पछाडि हट्नुभयो, तर उहाँले त्यो चिज गर्नु भएन। हामी धन्यवाद टक्र्याउन चाहन्छौँ। यसै गरी गौ संरक्षण सीता सहचरीबाट अघि भर्खर पाल्नुभएको थियो नवराज मल्लज्यूले यहाँ आउने बित्तिकै सहयोग नदिई त कसरी जानु भनेर 5100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार ताली हामी सम्मान गर्न चाहन्छौँ। र अर्को खुसीको कुरा, नयाँ वृन्दावन गौशालामा आयोजना भएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको मूल उद्देश्य के हो हजुरहरूलाई थाहा छ है। यसपालि भागवत कथा किन लगाएको? राधे राधे। हामीले यो संस्थालाई बचाएर राख्नको लागि, अक्षय कोष स्थापना गर्नको लागि लगाएको हो कि यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ? अक्षय कोष स्थापनाको लागि न्यूनतम 25,000 रुपियाँ प्रदान गर्नुभयो भने त्यो रकम अक्षय कोषमा राख्ने हामीले वचनबद्धता प्रदान गरेका छौँ। र कहाँ जानुभयो हाम्रो अध्यक्ष आमा रिता भाउजू? आज त बोल्नुपर्छ, कति पैसा बोल्ने कि मैले बोलिदिनु पऱ्यो कि हजुरहरूले बोल्नु पऱ्यो? कति 10-11 लाख त बोल्नै पर्ने, कि त्योभन्दा कम बोल्ने कि धेरै बोल्ने? कति बोल्ने? 11 लाख बोल्नु? बुवा पनि सोध्नु, बुवा सुन्छ। आमा बोल्ने 11 लाख के छ विचार? घरकै कुरा हो, त्यो घरमा बोलिरहन मैले सोधिरहनै पर्दैन, आफैले बोल्दै पनि हुन्छ, मलाई थाहा छ। उहाँहरूले खटाएर कहिले पनि दिनुभएको छैन। मैले यति गर्नु पर्यो भनेपछि त्यो चिजलाई आजसम्म नाइ भन्नुभएको छैन र यो कुरा हजुरहरूले बुझ्नुपर्छ। यो संस्थाको प्रत्यक्ष र अप्रत्यक्ष रूपको आदि मेरुदण्ड चाहिँ यो परिवार हो। यो कुरा हजुरहरूले कहिले पनि बिर्सिनुहुन्न। यो शरीर रहोस् या नरहोस्, यो शरीर यहाँबाट पतन भएर जाओस्, तर यहाँ रहनुहुने महानुभावहरूले यो संस्थालाई जोगाएर राख्नुहुने भविष्यले काफ्ले परिवारलाई कहिले पनि नबिर्सिनु होला, उहाँहरूको योगदानलाई कहिले पनि नबिर्सिनु होला। र कति भन्ने भाउजू? 11 लाख भन्ने, 11 लाख रुपियाँ उहाँहरूको तर्फबाट अक्षय कोषको लागि रामप्रसाद वरिष्ठ समाजसेवी रामप्रसाद काफ्लेज्यू र यस संस्थाकी अध्यक्ष गङ्गादेवी काफ्लेज्यू, उहाँका सुपुत्र द्वय पुरुषोत्तम काफ्ले र सुभाष काफ्ले, बुहारी रिता काफ्ले र सोनु काफ्ले, छोरीहरू द्वय शारदा काफ्ले दाहाल र शोभा काफ्ले निरौला लगायत नाति नातिना सपरिवारबाट रु बढेर आयो। अब मैले बोलिदिइसकेँ, अब यो घट्दैन। भन्नुहोस् भक्तवत्सल भगवानको 11 लाख रुपियाँ प्रदान गर्नुभएको छ अक्षय कोषको लागि। हामी जोरदार तालीले उहाँहरूलाई सम्मान गर्न चाहन्छौँ। र यसै गरी उहाँकै परिवारबाट उहाँकी ज्येष्ठ सुपुत्री कमलराज दाहाल र शारदा दाहाल विराटनगरबाट अक्षय कोषको लागि रु 1,25,101 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी जोरदार तालीले सम्मान गर्दै अब हामी आजका प्रमुख आकर्षक, प्रमुख व्यक्तित्व, हामी सबैको ढुकढुकी, हामी सबैको केन्द्रबिन्दु र हामी सबैले माया गर्नुपर्ने व्यक्तित्व प्रमुख अतिथि दिनेश कुमार थपलियाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
राधे राधे।